Why react? आजको यो भिडियोमा चाहिँ हामी यो why react भन्ने प्रश्नको चाहिँ थोरै उत्तर जान्ने प्रयास गर्नेछौँ होइन। किनभने इन्डस्ट्रीमा चाहिँ रियाक्ट जेएसको डिमान्ड एकदम हाइली बढिरहेको छ नि त होइन। अनि एभ्री जब इन्टरभ्यूहरूमा पनि वा रिक्वायरमेन्टमै भनौँ न, जब डिस्क्रिप्सनको रिक्वायरमेन्टमै अब रियाक्ट जानेको भनेर हाइली मागिरहेको हुन्छ। किन यस्तो पपुलारिटी बढिरहेको छ र यसले के प्रब्लम सल्भ गर्यो र यस्तो हुन पुग्यो भन्ने कुरा चाहिँ हामी जान्नेछौँ। सबभन्दा सुरुमा चाहिँ हामी फर्स्टमा चाहिँ के को कुरा गर्नेछौँ भन्दा ब्रिफ हिस्ट्री, किन फेसबुकले रियाक्ट बनायो, के समस्या थियो पहिला होइन, र त्यसलाई सल्भ गर्नलाई रियाक्ट बनायो भन्ने कुरा त्यो जान्नुपर्ने हुन्छ। र ब्रिफली मैले भनिहाल्छु, त्यो प्रब्लम चाहिँ डोम म्यानुपुलेसनको थियो। त्यो डोम म्यानुपुलेसनलाई हटाउनलाई चाहिँ रियाक्टले भर्चुअल डोम थ्रुबाट चाहिँ डोम म्यानुपुलेसन गर्न थाल्यो। That is the main cause होइन। यो चाहिँ भर्चुअल डोमको बारेमा पनि हामीले जान्नुपर्ने हुन्छ र यो भर्चुअल डोमले कसरी काम गर्छ भन्ने कुरा पनि एकदम महत्त्वपूर्ण हुन्छ र कम्पेरिजन पनि गर्नुपर्ने हुन्छ। त्योभन्दा पहिलाको जाभास्क्रिप्ट लाइब्रेरीहरूले के के गरिरहेको थियो र रियाक्टले चाहिँ त्यसको लिमिटेसनलाई कसरी हटायो भन्ने कुराहरू चाहिँ हामीले थरोली जान्नुपर्ने हुन्छ। यसमा चाहिँ हामी कम्पेयर टु भ्यानिला जाभास्क्रिप्ट र जेक्वेरीसँग कम्पेयर पनि गर्न सक्छौँ, किनभने they are the two different ways of manipulating the DOM होइन। त्यही भएर यो कुराहरू चाहिँ हामीले आजको यो भिडियोमा ब्रिफली कुरा गर्नेछौँ। केही कुरा मैले अहिले छुट्याएँ भने हामी पछि पनि त्यो कुराहरूलाई कोट्याउनेछौँ है त। र सबभन्दा सुरुमा चाहिँ हामी के गरौँ त भन्दा why react, किन फेसबुकले रियाक्ट बनायो त नि होइन। र अहिले त ओपन सोर्स छ होइन, तैपनि अझै फेसबुकले नै बनाएको हो नि त। सो फर्स्ट अफ अल चाहिँ प्रब्लम के थियो त भन्दा एज एप्लिकेसन इन्क्रिजेस होइन, त्यसको युजर बेस इन्क्रिज गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि धेरै डाटाहरूसँग म्यानुपुलेट हुन्छ नि त होइन। धेरै डाटासँग म्यानुपुलेट हुँदाखेरि अभियसली धेरै पेजहरू बढ्छ, पेजमा भएका डोम नोड्सहरू बढ्छन्। अब डोम नोड्स के हो भन्ने हो भने चाहिँ अहिलेलाई चाहिँ यो हो होइन, तर यसको लागि चाहिँ हामी डिटेलमा पनि हेर्न सक्छौँ है। कस्तो हुन्छ भने एभ्री ट्यागहरूलाई एलिमेन्ट नोड भन्न मिल्छ र हामीले केही इन्फर्मेसनहरूसँग प्ले गऱ्यौँ भने, फर इक्जाम्पल जाभास्क्रिप्ट भनेको त इन्टरेक्टिभिटी ल्याउने हो नि त। फर इक्जाम्पल मैले केही बटन क्लिक गरेँ भने केही इभेन्ट हुन्छ भने त्यसले कतै न कतै त्यो डोम नोडलाई चाहिँ म्यानुपुलेट गरेको छ नि त। यही नै हो क्या मेन प्रिन्सिपल नै डोम म्यानुपुलेसन हो क्या है। र जाभा फेसबुकमा चाहिँ के भयो त भन्दाखेरि चाहिँ अब युजर बेस बढेर एप्लिकेसनको भोल्युम स्केलेबल हुन सकेन के होइन। त्यही भएर तिनीहरूलाई चाहिँ के हुनु चाहियो त भन्दाखेरि चाहिँ एउटा लाइट वेट फ्रेमवर्क चाहियो जसले चाहिँ यो डोम म्यानुपुलेसन एकदम इजिली गरोस्, सो that चाहिँ त्यो प्रब्लमहरू नहोस् कि स्केलेबिलिटीको प्रब्लम नहोस् होइन। त्यही भएर तिनीहरूले चाहिँ पहिला ब्याकबोन जेएस भन्ने युज गरिरहेका थिए। यो पनि त्यो चाहिँ के हुन्थ्यो भने डाइरेक्ट अब यो ब्याकबोन जेएस, भेनिला जाभास्क्रिप्ट, जेक्वेरी वा पुरानो एनी कुनै प्रिमिटिभ जाभास्क्रिप्ट लाइब्रेरीहरूले चाहिँ जो डोम म्यानुपुलेट चाहिँ रियल डोममा गर्थे कि रियल डोममा म्यानुपुलेट गर्थे। तर रियल डोममा म्यानुपुलेट गर्दाखेरि चाहिँ त्यही स्केलेबिलिटीको इस्यु हुने भयो क्या। फर इक्जाम्पल मैले सिम्पल कुरा ल्याएँ एउटा इक्जाम्पलको रूपमा, कुनै बटन क्लिक गरेर कुनै आइटमहरू चेन्ज गर्न थालियो भने रियल डोममा डाइरेक्ट म्यानुपुलेट गर्दाखेरि चाहिँ के हुन्छ भने ब्राउजरले त्यो सबै होल रिफ्लो र रिपेन्ट गर्नुपर्ने हुन्छ कि होइन। अनि त्यस्तो धेरै इभेन्टहरू छ हामीसँग, त्यो इभेन्टहरू सबै अकर हुने बेलामा एभ्री टाइम ब्राउजरले रिफ्लो र रिपेन्ट गर्न थाल्यो भने त होइन, रिरेन्डरिङ भएको भई भएको भई भएको भई हुँदाखेरि त के हुन्छ, एप्लिकेसन स्लो हुन जान्छ नि त होइन। एप्लिकेसन स्लो हुन जान्छ। अब त्यसमा अब धेरै इस्युहरू छ। स्प्यागेटी कोड भन्छ। स्प्यागेटी कोड भनेको चाहिँ यो खैरीहरूको चाउमिन के, चाउमिन कस्तो हुन्छ, इन्ट्याङ्गलमेन्ट हुन्छ नि त होइन। त्यो इन्ट्याङ्गलमेन्ट इस्युहरू, मेन्टेनेबिलिटी इस्युहरू होइन। जति एप्लिकेसन बढ्दै गयो धेरै कोड हुन्छ, धेरै कोड भएपछि धेरै गन्जागोल हुन्छ, धेरै गन्जागोल भएपछि मेन्टेन गर्न गाह्रो हुन्छ होइन। त्यसै त स्लो भइरहेको छ एप्लिकेसन होइन। त्यही भएर यस्ता रियल डोम म्यानुपुलेसनमा चाहिँ यस्तो उसहरू थियो कि फ्लजहरू भनौँ न, लिमिटेसनहरू थियो कि। सो फेसबुकले के गरे त भन्दाखेरि चाहिँ they generate library, एउटा लाइट वेट लाइब्रेरी जसले चाहिँ डाइरेक्टली रियल एक्चुअल डोममा म्यानुपुलेसन गरेन कि होइन। तिनीहरूले चाहिँ यो भर्चुअल डोम भन्ने बनाए र त्यो भर्चुअल डोमलाई म्यानुपुलेट गरेर चाहिँ रियल डोम चाहिँ अपडेट गर्न थाले। यही कन्सेप्ट दिनको लागि चाहिँ रियाक्ट जेएसको जन्म भएको हो होइन। यही कन्सेप्ट इम्प्लिमेन्ट गर्नको लागि भनौँ न होइन, रियाक्ट जेएसको इम्प्लिमेन्ट भएको। सो मेजर कुरा के रहेछ त भन्दा डोम म्यानुपुलेसन रहेछ। डोम भनेको के हो भन्ने थाहा छैन भने document object model, HTML tree त थाहा नि त होइन। माथि हेड हुन्छ, HTML head, title, body हुन्छ नि, अनि त्यो भित्र डिफ्रेन्ट ट्यागहरू हुन्छ होइन। त्यो चाहिँ सबै के भयो त डोम ट्री भयो नि। डोम ट्रीभित्र के हुन्छ, डोम इलिमेन्ट्सहरू हुन्छ। फर इक्जाम्पल एउटा ट्याग H1 भन्ने ट्याग छ भने त्यो इलिमेन्ट नोड भयो कि, त्योभित्र पी छ भने पी इलिमेन्ट नोड भयो, त्योभित्र टेक्स्ट छ भने टेक्स्ट नोड भयो होइन। त्यस्तै धेरै एभ्री इलिमेन्टभित्र के हुन्छ त एभ्री ट्यागहरू वा एभ्री डोम स्ट्रक्चरभित्र नोडहरू हुन्छ र त्यो एभ्री नोडलाई म्यानुपुलेट गर्ने त हो नि इन्टरेक्टिभिटी भनेको त्यो इन्टरेक्टिभिटी गर्नको लागि चाहिँ हामीले पहिला के गर्थ्यौँ त भन्दा ब्राउजरले पेज लोड गर्ने बित्तिकै एक्चुअल डोम रेडी हुन्थ्यो। त्यो एक्चुअल डोम रेडी हुने बित्तिकै हामीले के गर्थ्यौँ भन्दा त्यही डोममा गएर चेन्ज गर्न थाल्थ्यौँ कि। यो प्रिमिटिभ वे हो कि युआई इन्टरेक्टिभिटी बनाउनको लागि। जो जाभा स्क्रिप्ट भनौँ, भेनिला जाभा स्क्रिप्ट, ब्याकबोन जेएस वा जेक्वेरी सबैले के गर्थे त भन्दा रियल डोममा गएर म्यानुपुलेट गर्थे। त्यसले गर्दा मैले अघि भर्खरै भने नि होइन, रिफ्लो रिरेन्डरिङ गरेको गरे गरेको गरे गर्नु पऱ्यो, एप्लिकेसन स्लो भयो, स्प्यागेटी चाउमिनको इस्यु होइन, सबै कुराहरू छँदै थियो। सो यो भर्चुअल डोमले चाहिँ के गर्यो त भन्दाखेरि चाहिँ भर्चुअल डोमको मेन फाइदा नै के हो त भन्दा हामीले अब डाइरेक्ट त्यो रियल डोमलाई के गर्दैनौँ, छुँदै छुँदैनौँ क्या है। पहिल्यै सुरुमै छुँदैनौँ, इन्टरेक्टिभिटी दिने बेलामा छुँदैनौँ के। जस्ट के गर्छ त भन्दाखेरि वेन हाम्रो पेज लोड हुन्छ नि, रियाक्टले के गर्छ त भन्दाखेरि चाहिँ पेज लोड हुने बित्तिकै पेज भनेको चाहिँ नर्मल्ली तिनीहरूको चाहिँ रियाक्ट कम्पोनेन्ट हुन्छ, रियाक्ट कम्पोनेन्टभित्र रियाक्ट इलिमेन्ट हुन्छ होइन। पेज भनेकै रियाक्ट इलिमेन्ट त हो नि होइन। त्यो रियाक्ट इलिमेन्ट चाहिँ के हुन्छ त भन्दाखेरि लोड भयो होइन, एक्चुअल डोम बन्यो। एक्चुअल डोम बन्ने बित्तिकै रियाक्टले के गर्छ, त्यो डोमको एउटा कपी बनाउँछ। त्यो कपीलाई नै हामीले के भन्छौँ, त्यो कपी चाहिँ मेमोरीमा रहन्छ, त्यो कपी चाहिँ हाम्रो भर्चुअल डोम हो कि होइन। सुन्नुहोस्, अब एक्चुअल डोम थियो, भर्चुअल डोम भयो, पेज लोड हुने थियो, भर्चुअल डोम भयो। अब भर्चुअल डोम हुने बित्तिकै हामीले के गर्छौँ त भन्दाखेरि इन्टरेक्टिभिटी गर्नको लागि हामीले के गर्न सक्छौँ, स्टेट चेन्ज गर्न सक्छौँ, प्रप्स चेन्ज गर्न सक्छौँ होइन। स्टेट प्रप्स चेन्ज हुने बित्तिकै के भयो, त्यो भर्चुअल डोममा त केही चेन्जेसहरू आयो नि त होइन। केही बटन चेन्ज भएर त्यो भर्चुअल डोम बटन चेन्ज हुने बित्तिकै केही चेन्जेसहरू आयो। चेन्जेस आउने बित्तिकै चेन्ज भएको चाहिँ फेरि अर्को कपी बन्यो के। सुन्नुहोस् है, रियल डोम थियो, रियल डोमको कपी भर्चुअल डोम भयो र भर्चुअल डोम भनेको एक्ज्याक्ट कपी भयो। एउटा भर्चुअल डोम अर्को भर्चुअल डोममा चाहिँ चेन्जेस भएको, के के चेन्ज आयो त नि, त्यो चेन्ज चाहिँ अर्को भर्चुअल डोममा के भयो त, एउटा रियल डोम भयो, दुईवटा भर्चुअल डोम भयो। अब नाउ के गर्यो त रियाक्टले भन्दाखेरि अगाडिको रियल भर्चुअल डोम र पछाडिको चेन्ज भएको भर्चुअल डोम दुईवटालाई चाहिँ कम्पेयर गर्छ। त्यसलाई डिफिङ अल्गोरिदम भन्छ होइन यिनीहरूले। त्यो के हो त भन्दा दुईवटा भर्चुअल डोमलाई कम्पेयर गर्ने र के के चेन्ज आयो भन्ने कुरा थाहा पाउने के, त्यो चेन्जेसहरू चाहिँ थाहा पाउँछ रियाक्टले है। त्यो चाहिँ ब्याकग्राउन्डमा हुन्छ, हामीलाई जान्नु पर्दैन, जस्ट यो फ्लो बुझेको राम्रो हो कि होइन। र त्यो डिफिङ अल्गोरिदमले के गर्यो त भन्दा यो डोम र यो डोममा चाहिँ यो चेन्जहरू आएको छ भनेर नयाँ आएको नयाँ चेन्जहरू मात्रै कलेक्ट भयो होइन। त्यो नयाँ चेन्जेसहरूलाई मात्र हामीले रियल डोममा गएर अपडेट गरिदिने हो नि त, सबै गर्न परेन क्या। अब के भयो त, चेन्जेसहरू भएको मात्र हामीले के गर्छौँ, अब रियल डोममा गएर अपडेट गर्छौँ। त्यसलाई चाहिँ यिनीहरूले चाहिँ के भन्छन् त भन्दाखेरि चाहिँ रियाक्टले चाहिँ एउटा फ्यान्सी टर्म दिएको छ, रिकन्सिलिएसन। रिकन्सिलिएसन भनेको चाहिँ त्यो कम्पेयर गरेर आएको डिफिङ अल्गोरिदमबाट कम्पेयर गरेर आएको डिफ्रेन्सेसलाई रियल डोममा गएर अपडेट गर्ने प्रोसेसलाई रिकन्सिलिएसन भन्छन् होइन। यसरी चाहिँ के भयो त भन्दा डोम म्यानुपुलेसन भयो नि त। कसरी डोम म्यानुपुलेसन भयो त भन्दा भर्चुअल डोमबाट रियल डोम मात्र अपडेट भयो। के अपडेट भयो, सबै अपडेट भयो भएन नि त होइन। जस्ट जे जे कुराहरू चेन्ज भएको थियो त्यो मात्र अपडेट भयो। त्यसले गर्दा के भयो त भन्दाखेरि ब्राउजरले जतिखेर नै रिपेन्ट गरिराख्नु परेन नि त होइन। जस्ट जतिखेर स्टेट र प्रप्स चेन्ज भयो त्यो मात्र, त्यो पोर्सनलाई मात्र, त्यो नोडलाई मात्र टक्क गरेर चेन्ज गर्ने भयो कि। त्यसले गर्दा के भयो, फास्टर भयो होइन। फास्टर त अभियसली भयो नि, पर्फर्मेन्समा ह्युज इम्प्याक्ट आयो कि। त्यही भएर फेसबुकले चाहिँ यो आइडिया चाहिँ इम्प्लिमेन्ट गर्न थालेको। अर्को कुरा भनेको त अब रियाक्ट अब त्यो जेक्वेरी भेनिला जाभास्क्रिप्टहरू चाहिँ के थियो त भन्दा कम्पोनेन्ट बेस्ड थिएन नि त। कम्पोनेन्ट बेस्ड भन्ने बित्तिकै कोडहरू रियुज गर्न मिल्छ कि होइन। एउटा कोडलाई चाहिँ अरू हजार हन्ड्रेड्स ठाउँमा चाहिँ हामीले त्यही कोडलाई रियुज गर्न मिल्छ। त्यो भएपछि के भयो त, रियुजेबिलिटी बढ्यो। त्यही कोड हजार ठाउँमा लेख्नु पऱ्यो भने एउटै ठाउँमा लेखेर त्यसलाई सेयर गरियो भने होइन, कोडको स्ट्रक्चर पनि घट्यो नि त, लेन्थ घट्यो, सबै कुरा घट्यो। त्यसले गर्दा के भयो, मेन्टेनेबिलिटी नि बढ्यो, स्प्यागेटी कोडको इस्यु पनि गयो के, चाउमिनवाला कोड पनि हुन थालेन, किनभने वेल स्ट्रक्चर्ड भयो नि त, कम्पोनेन्ट बेस्ड छ, कम्पोनेन्ट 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 होइन चट्ट परेको। त्यसले गर्दा के भयो, स्प्यागेटी कोड इस्यु पनि गयो है, मेन्टेनेबिलिटी इस्यु पनि गयो। सो के भयो त भन्दा एकदम एप्लिकेसन फास्टर हुन गयो, पर्फर्मेन्स बुस्ट भयो नाउ, जसले गर्दाखेरि चाहिँ हाम्रो के भयो त अल वाइड रियाक्टलाई चाहिँ एकदम राम्रो लाइब्रेरी, लाइट वेट लाइब्रेरी र मोडर्न एप्लिकेसनमा युज हुनुपर्ने लाइब्रेरी मानिएको कारण यो हो। किनभने स्केलेबिलिटी भयो नि त, स्केलेबल के तपाईँको एप्लिकेसन एकदम हाइली स्केलेबल भयो कि है। त्यो स्केलेबिलिटीलाई चाहिँ सपोर्ट गर्ने भएको हुनाले रियाक्ट युज गर्न थालिएको। स्टिल धेरै ठाउँमा चाहिँ पुरानो फ्रेमवर्कहरू जेक्वेरी पनि युज गर्छन्। म अहिले यहाँ जब गरेको ठाउँमा चाहिँ पिएचपी र जाभास्क्रिप्ट जेक्वेरी युज गर्छौँ कि हामीले, बुटस्ट्र्याप युज गर्छौँ, एकदम पुरानो, डिपेन्डिङ अपन the application कि होइन। कस्तो थियो भने त पुरानो अब 15-16 वर्ष अगाडि त थिएन नि त, पहिला बनेका एप्लिकेसनहरू अहिले पनि मेन्टेन हुँदै आइरहेका छन् नि त। अनि कतिपय कम्पनीले डाइरेक्ट सबै फ्रेमवर्क चेन्ज गर्दैन कि, किनभने त्यही it cost lot of money नि त।
त्यही भएर त्यही एप्लिकेसनलाई मेन्टेन गर्दाखेरि पिएचपीको पनि जब पाइन्छ, जेक्वेरीको पनि जब पाइन्छ, जावास्क्रिप्टको पनि जब पाइन्छ, वर्डप्रेसको पनि जब पाइन्छ, सबै पाइन्छ। तर के हुन्छ त भन्दा अब जसले नयाँ बनाउँछ नि ठुलो एप्लिकेसन, तिनीहरूले चाहिँ के गर्छन् त भन्दा अब कसैले पनि त्यो जेक्वेरीमा बनाउँदैनन् क्या, मेरो विचारमा। अब कसैले पनि पिएचपीमा बनाउँदैनन् क्या, होइन? They use modern framework. त्यही भएर मोडर्न फ्रेमवर्कमा अपडेट हुनु चाहिँ एकदम जरुरी छ। सो यो थियो ब्रिफ रियाक्टको फाइदा, होइन? सो आफूले नि अलिकति सजिलो भयो नि त बुझ्नलाई। अब कसैले किन रियाक्ट युज गरेको त डोम म्यानिपुलेसन यस्तो झन्झट थियो भनेर भन्न पाइयो, गफ हान्न पाइयो, लाइक मैले हाने अहिले, होइन? This is the first video of React series. Like and subscribe. Bye.